हेलो सेवा नमस्ते। आज हामी चाहिँ मासतिर आज क्वाटी पुर्ने हो। हामी हिँडेको मासतिर राँगाको मासु लिनुलाई। मासुमा भिडभाड यति धेरै, बल्ल बल्ल मासुको मुख नदेखि पाइयो। कुन बाटो जान्छस् त? ती चाहिँ मासु लिएर हिँड्यौँ है। त्यहाँ मासुमा भिडभाड थियो, खिच्न पाइएन, यति धेरै मान्छेहरू थिए।
त्यसो त्यहाँनिर
यस्तो अप्ठ्यारो बाटोहरू आउँदै,
फेरि त
अप्ठ्यारो बाटोहरू आउँदैछ, त्यहाँ झर्नु नसकेर अड्किँदैछ त्यहाँ। ऊ झर्दैछ, आउँदैछ, अड्किँदै अड्किँदै त्यहाँ। यहाँनिर हामी कुवाको बाटो आउँदैछौँ है। हेर्नुहोस् है यहाँ हजुरहरू, कुवाको बाटो। यहाँ लुगा धुने इनार छ हाम्रो। दुई भाइ यहाँनिर माछा हेर्दैछ, त्यहाँनिर लिएर आऊ है माछा हिँड्यौँ।
गरेला है त्यो।
छ
खै अघिको माथि
त्यो पानी हलिँदैछ त,
यता एउटा छ।
छ हो। साथीहरू हाम्रो त्यहाँ दुईटा छोराहरू माछा हेर्दैछ मरिमरि। माछा मारेर लेव, माछा मारेर ले। हामी चाहिँ यहाँ माछा हेर्दै हेर्दै ठेचो घुमेर आउँदैछौँ। यहाँभित्र पनि छ हौ माछाहरू, त्यहाँ माछा पोखरी छ। हिले माछा छ कि जुङ्गे माछा छ हौ, के छ छन चाहिँ। यिनीहरूको चलन कस्तो छ भने भित्तातिर फर्किनु पर्छ, एकछिन उता एकछिन।
यतै
अँ ठिक्क छ हौ, त्यत्रो त्यत्रो। अँ त्यो त एउटा त यात्रा हो त फेरि।
कुनै कुनै मासु नि यो कस्तो यस्तो छुट्टै रहेछ नि
दामी छ मासु राँगाको।
यसलाई।
आज चाहिँ हामी क्वाटी खाँदैछौँ। कति मजाले उमारेको छ गेडागुडीहरू। अनि यहाँ चाहिँ यो क्वाटी सहित यसरी यहाँ चाहिँ राँगाको मासुसँग र क्वाटी बनाउने हो। अब हामी खाँदैछौँ, हेर्नु होला हजुरहरू। यो क्वाटी खाँदा चाहिँ पुरा सर्दी जान्छ अरे, बर्खाभरिको सर्दी जान्छ अरे। यो सर्दी फाल्ने हो क्वाटी, ठक्क क्वाटीसँग राँगाको मासु मिसाएर बनाउने हो।
अनि यो भुइँको पनि हिसाबमा यस्तो
होइन त्यो त त्यो त दुःख गर्नु पर्दैन।
यो यस्तोमा यो अहिले झर्छ नि त। यहाँनिर नयाँ माटो फेर्दै गरेको मेरो फुलमा यहाँ हेर्नुहोस् है यहाँ हजुरहरू,
हजुर।
हेर्नुहोस् है साथीहरू, यहाँनिर यी फुलको माटो फेर्दै गरेको यहाँ। यहाँ सबै छोरछोरीले मलाई सहयोग गर्दैछ आज। यी यता यता पनि सबै देखा न यहाँनिर। ए सब साथी सङ्गीहरू यहाँ हेर्नु होला, माटो फेर्दै गरेको।
Don't so bro.
कति वर्षमा?
वर्षमा एकचोटि।
वर्षमा एकचोटि।
अँ
अलिक ठुलो गमला बरु होइन, नफेर्ने तरिकाले राख।
होइन नि, अनि कहिलेकाहीँ मल माटो मान्छेले कहिलेकाहीँ मासु भात खाइन्छ, कहिलेकाहीँ सब्जी खाइन्छ, त्यस्तै होइन। यहाँलाई पनि दिनुपर्छ खानालाई।
त्यसो चाहिँ कसको पालो रहेछ त्यसो? यसको
अब हिँड्नलाई अब राम्रो हुन्छ नि।
यसको पाएन अब।
त्यसलाई कहाँ
यो घोप्टे जस्तो म
माटो त मलिलो रहेछ।
ऊ किरा, खुम्ले किरा। ऊ
ए
ऊ ऊ।
खुम्ले ऊ कहाँ त्यहाँ हेरेँ बटुवा सर्छ कहाँ कहाँ उतातिर।
नमान्नु नमान्नु नमान्नु। यहाँ छ एउटा, ऊ त्यहाँ, यहाँ अनि अर्को यहाँ छ।
ए ए अर्को कता त्यहाँ सबै मैले फालेको थिएँ।
यहाँ। पहिला झन् मलमा यो कत्रो हुन्थ्यो, गाउँको मलतिर।
उसले फाल्दैन भाग्छु।
घामले पोलेर यहाँ मारो। मेरो बुढा आएछ अनुहार बिगार्दै पाइनँ तँ यहाँ
के गरेको
हँ
के गरेको? मर्ने पऱ्यो।
नाचेको यहाँ खेलेको देख्नु भयो नि यहाँ। म त को आएछ ल भ्रक्कै भन्छु तपाईँ। यो बुढा बा पो आउनुभएछ भने बुढा बा काम लाग्यो नि। अनि के हो त अब लिएर आउनु नि, तपाईँको काम के छ? चार घोगा जति होला ल्याउनु त गएर। के रहेछ अरे? लिएर आउनु अनि यहाँ छोडाएर सुकाइदिनु। दामी भयो
यस्तो घाममा एकजनालाई चाहिँ स्पिन खेल्नु परेछ।
यो फुल माटो चेन्ज फेरि चेन्ज सेन। यो चाहिँ रुखो माटो भइसकेको रहेछ। यो असी पत्ताल मुनिबाट पनि निस्किँदो रहेछ यो। त्यो अमिलो झार्ने के र? ए अनि यसले मल त्यो रातोलाई त यहाँले त त्यसलाई अलिअलि माथि माथि गोडमेल गरेर मल हालिदिन्छ।
यो।
सबै जरा झराउनु मर्छ फेरि त। के गर्छ तोप तोप भनेको थियो भने मरेछ। रुखो भयो भने यस्तो हुँदो रहेछ क्या माटो, चुसिसकेको सबै झक्रक्क भयो। रुखो माटो भयो आइसा फुलकै।
अब कतिवटा
होइन अर्को हप्ता त बनाउनु हो आफै भनेको नि।
ए आज पनि रहेछ।
म हुन्न दाजु।
त्यही त।
हेलो दाजु।
अर्को हप्ता त गइसकेको छ सुँगुर काट्नु के।
ठिकै छ आजको घरमा।
मेरो कति राम्रो कलरको फुल फुलेको छ यहाँ हेर्नु होला हजुरहरू। कलर हो यो। यहाँ चाहिँ म लभ प्लान बनाउँदैछु यहाँ। यहाँ घुम्ले फेरि पर्छ भनेर डर लाग्यो मलाई, यहाँ छान्नुपर्छ।
भिडियो त भर्खर
खतरा चटपटे यस्तो यो। आमामामा के दामी भयो भने कति धेरै हौ चटपटे त आज धेरैमा खाने मिठो हुन्छ जस्तो छ आज धेरै नै। हेलो साथीहरू, हिँड्यौँ हामी चाहिँ सपिङ गर्नु। आजको दिनको सपिङ के के हुन्छ हाम्रो जेठा र म खा ए चोकतिर घुम्न हिँडियो।
हो त त्यस्तै।
आइया आजको दिन घुमघाम गर्न हिँडियो चोकतिर। हेर्नु होला आज हामी चाहिँ फुलहरू गोडगाड गरिसक्यो, माटो फेरियो, मल हालियो, त्यहाँदेखि चोकतिर किनमिल गर्नु हिँड्यौँ है हामी चाहिँ। हजुरहरू हेर्नु होला। हिँडियो है परतिर घुमघाम गर्नु जेठा र म। जेठा ऊ पर पुगिसक्यो। यस्तो राम्रो आकाशहरू देखिएको छ, हेर्नु होला। दामी देखेको छौ, दामी आकाशहरू, आकाशको सिन त्यस्तै देखियो। बिस्तारै हिँड्न हौ जेठा, कति छिटो कुदेको हौ। कत्रो ठुलो बिरालो रहेछ हाम्रो बहिनीहरूको घरमा। राम राम राम, बलियो न बलियो। ल जसो गर उसै पुर्लुङ, जता लडा उतै पुर्लुङै लड्ने रहेछन्, टोक्ने ओरे कुरा हुँदैन। आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
राम्रो लाग्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। के कस्तो हुन्छ सुझाव पनि दिनु होला नि फेरि।